यो पदयात्राले यहाँका निरङ्कुश सरकारलाई, यहाँका निरङ्कुश सत्तालाई, यहाँका नस्लवादी सरकारलाई हामी बताउन खोजेका हौँ। हामी सम्पूर्ण दुनियाँलाई बताउन खोजेका हौँ, यो मुकुमलुङ यो हाम्रो संस्कृति हो, यो हाम्रो पहिचान हो, यो हाम्रो सभ्यता हो, यो हाम्रो संस्कृति हो। यसको विनाश गर्न पाउँदैन, यसमा कुनै प्रकारको आक्रमण गर्न पाउँदैन। यो सन्देश दिनलाई यो पदयात्राको आयोजना गरिएको हो। आन्दोलनकारी साथीहरू, यो सन्देश, यो दुनियाँलाई यो सन्देश दिइसकेपछि अब यो नस्लवादी सरकारले अहिले पनि यसपछि पनि यहाँ व्यक्तिलाई मोटाउने, व्यक्तिलाई सम्पन्न बनाउने, केबुल कार निर्माण गराउने, यो केबुल कार निर्माण गराउने योजना खारिज गर्नलाई आज हामी संकल्प गरेका छौँ। आज हामी सम्पूर्ण देशवासी, सबै सभ्यता र संस्कृतिका पक्षधर, सभ्यता र संस्कृति प्रेमी सम्पूर्ण जनता, सबै राष्ट्रियता, सबै पहिचानहरू हामी यो संकल्पलाई समर्थन गरेका हौँ। यो संकल्पका साथ हौँ। यो कुनै पनि हालतमा यो केबुल कार यहाँ बन्नु हुँदैन, कुनै पनि यो खारिज गरिनु पर्दछ। यो संकल्प खालि यहाँका हाम्रो तपाई के भन्छ यो ताप्लेजुङवासीको मात्रै यो कुरा होइन, यो यहाँ तपाई हामी यहाँको स्थानीय वासीको कुरा पनि होइन, यो हामी सबैको सभ्यता र संस्कृति हो, हाम्रो सबैको सम्पत्ति हो। त्यसैले सम्पूर्ण देशवासी, सबै पहिचानवादी, सबै अधिकारवादी, सबै राष्ट्रियताहरू, सबै सभ्यता र संस्कृति रहेका देशका सबै यो संकल्पमा हाम्रो समर्थन, हाम्रो सहयोग, हाम्रो तपाई साथ रहेको छ। त्यो पनि यो पदयात्राले हामीले बताउन खोजेका हौँ। यो पदयात्राको मार्फत यो सभ्यता संस्कृति जोगाउन, यो चाहिँ कुनै प्रकारको पनि हामी चाहिँ यसमा राज्यलाई कुनै प्रकारको यहाँ छुट छैन, सरकारलाई कुनै प्रकारको छुट छैन। यहाँ पर्यटनको विकासको नाउँमा यहाँ केबल कार बनाउन जरुरी छैन। यसरी पर्यटनको विकास हुन सक्दैन। यसरी पर्यटनको विकास हुने हो भने सबै सांस्कृतिक, सबै धरोहर, सबै सभ्यता, सबै संस्कृति माथि या यस प्रकारको सिधा केबल कार, हेलिकप्टर सेवा गरेर पर्यटनको विकास हुँदैन नि। यो चाहिँ यहाँ युमा माङ हाम्रो यहाँ देवीको दर्शन पनि गर्नुपर्छ नि त, त्यहाँ मुकुमलुङको पनि दर्शन गर्नुपर्छ नि त। पदयात्राबाट पो हुन्छ त। पदयात्रा यो चाहिँ श्रद्धाका साथ पदयात्रा गरेर श्रद्धालुहरू चाहिँ त्यो आफ्नो संस्कृतिको, आफ्नो आस्थाको पनि रक्षा गर्छ। त्यसैले यो केबुल कार बनाएर मिनटौँ यो केही मिनटमा चाहिँ त्यो चाहिँ के अरे पर्यटकलाई ल्याउने, त्यहाँ पुर्याउने अनि केही घन्टामै चाहिँ फिर्ता पठाउने, यसले पर्यटनको विकास हुन्छ देशको? यो पर्यटनको विकास हुन सक्दैन। यदि त्यस्तो हुने हो भने त्यो माउन्ट एभरेस्ट सगरमाथा छ नि हाम्रो, त्यो सगरमाथा माथि ट्रेकिङ त कसैले गर्नै पर्दैन, पर्दै पर्दैन। हेलिकप्टरमा चढेर त्यहाँ चाहिँ टुप्पोमा चाहिँ देखाएर अनि फर्काएपछि पर्यटनको विकास हुन्छ? हो, यो केबल कारबाट पर्यटनको विकास हुँदैन। यो संस्कृतिको नाश गराउने, संस्कृति र सभ्यतालाई समाप्त पार्ने यो षड्यन्त्र हो। यो त कस्तो छ भने यो केबल कार बन्ने नबन्ने, अरे हामी त के भनेका छौँ भने यो यो देशको जुन सार्वभौम सत्ता हो, यो सार्वभौम सत्ता यहाँको त्यो लिम्बूको त्यसमा हक छ कि छैन? यो सार्वभौम सत्ता हाम्रो साझा हो कि होइन? साझा हो भने यहाँ यो चाहिँ यहाँको सभ्यता र संस्कृतिलाई यहाँको शासनले, यहाँको सरकारले, यहाँको नस्लवादीले यसरी आक्रमण गर्न मिल्छ? यहाँको सहमति चाहिँदैन? साझा सम्प्रभु सत्ता भएपछि सबैको सहमति भएपछि मात्रै काम गर्न पाइन्छ। हो, त त्यो गरेको त छैन नि त। यो त सरकारले निरङ्कुशता प्रयोग गरेर त्यो निर्णय गरेर यहाँ चाहिँ कमिसन तन्त्रमा डुबेर यो बिचौलिया तन्त्रलाई हाबी भएर यो चाहिँ बनाउन लाग्यो होइन? हो, त्यसैले हुँदैन। यो कुनै पनि हालतमा आज जुन संकल्प हामी गर्यौं नि, यो संकल्पले यहाँ यो केबल कार निर्माणको यो चाहिँ सम्झौता खारिज हुनै पर्छ। यो कुनै पनि हालतमा खारिज हुनुपर्छ र यसको लागि खालि यहाँ अब आन्दोलन हुने होइन, अब यो आन्दोलन देशभरि गर्नुपर्छ। हामी सम्पूर्ण सभ्यता संस्कृति बोकेका सबै यो सभ्यता संस्कृतिलाई माया गर्ने प्रेमीहरू देशभरि ठाउँ ठाउँमा हामी सङ्घर्ष र विद्रोह गर्नुपर्छ। यो सङ्घर्ष विद्रोह अब यहाँ मुकुमलुङ रक्षाको लागि यहाँ यो के भन्छ युवा माङ भएको यो देवी स्थानमा या माथि या तल, के तल कुण्डे त्यो कुन ठाउँ
कान्छी थान,
त्यो थान मात्रै गरेर हामी देशभरि यो चाहिँ आन्दोलनलाई लैजान्छौँ र यो राज्यलाई हामी सबक सिकाउँछौँ। यो राज्यलाई, यो निरङ्कुश सरकारलाई हामी सबक सिकाउँछौँ। यो चाहिँ यसरी गर्न पाइँदैन। यसरी कहिले कुनै सभ्यतामाथि, कहिले कुनै संस्कृतिमाथि, कहिले कुनै पहिचानमाथि यो यसरी आक्रमण गर्न मिल्दैन। यो देश सबैको हो, यो देश सबै सभ्यता संस्कृतिको देश हो, सबैको रक्षा हुनुपर्छ। यो देश नेपाल निर्माण यो लिम्बुवानले समेत समर्थन सहयोग गरेपछि यो नेपाल भन्ने देशमा मिलेपछि नेपाल बनेको नि त। सबै लिम्बुवान मिलेपछि यो नेपालको निर्माण भएको। अनि त्यो लिम्बुवानको सभ्यता संस्कृतिको रक्षा गर्नु पर्दैन? लिम्बूलाई मिलाउने र लिम्बूको संस्कृतिलाई मेटाउने यो हुँदैन, यो कुनै पनि हालतमा हुँदैन। त्यसैले यो नेपाल सबै नेपालीको हो, सबै पहिचानको हो, सबै राष्ट्रियताको हो, सबै राष्ट्रको हो, लिम्बुवानको पनि हो। त्यसैले लिम्बुवानको पनि सभ्यता संस्कृतिको रक्षा हुनुपर्छ। यो देश एकल होइन, यो एकल जातीय देश होइन, यो एकल राष्ट्रिय राज्य होइन, यो एकल नस्लीय राष्ट्र होइन। यो देश सबैको हो, सबै राष्ट्रियताको हो, सबै राष्ट्रियता मिलेपछि नेपाल बनेको हो। त्यसैले यो देश बहुल राष्ट्रिय राज्य हो। यो बहुल राष्ट्रिय राज्यको मूल्य मान्यता अनुसार देश चलाइनु पर्छ, देशको शासन र संविधान बनाइनु पर्दछ। त्यसै अनुसार त्यसको भाषा, संस्कृति, वेशभूषाको रक्षा गरिनु पर्दछ, त्यसको सभ्यता र संस्कृतिको रक्षा गर्नु पर्दछ। नेपाल भनेको सम्पूर्ण नेपालीको हो, सबै भाषा, संस्कृति, वेशभूषाको देश हो। त्यसैले यहाँ एकल केही पनि चल्दैन। एकल चिन्तन सोचबाट यो केबुल कार निर्माण गर्न खोजिएको हो। एकल चिन्तन सोच, एकल संस्कृति, एकल भाषा, एकल भेष, एकल जातीय शासन, एकल संविधान, यो मूल्य मान्यताको आधारमा देश सञ्चालन गर्न खोजिएको हो। त्यसैले यो चाहिँ हुँदैन, यसरी चाहिँ यो देश चल्न सक्दैन। त्यसैले यो केबुल कार निर्माणको योजना यो रद्द हुनुपर्छ, यो सम्झौता रद्द हुनुपर्छ। यो सङ्घर्ष, यो आन्दोलन अगाडि बढ्छ। म हेर्दैछु यहाँ यङ इन्जिनियर लिगका हाम्रा सुमा के अरे सनम लिम्बूजी खै कता हो? यहाँ पुरै तयार गर्नुहोस्, हाम्रा युवा जस्ता तयार गर्नुहोस्। यहाँ यसरी यो राज्यलाई यसरी छोड्न मिल्दैन। यो राज्य यो शान्तिपूर्ण आन्दोलनमाथि बन्दुक चलाउँछ, शान्तिपूर्ण आन्दोलनमाथि दमन गर्छ। अस्ति हाम्रो शान्तिपूर्ण आन्दोलनकारी साथीलाई गोली हानेको होइन? यसरी गोली हान्न पाइन्छ? हो, त्यो गोली हानेको जवाब हामीले दिनुपर्छ।
हामी शान्तिपूर्ण तरिकाले जनताको हातमा यति ताकत हुन्छ, त्यो ताकत कुनै पनि बन्दुकलाई फेल गरिदिन्छ।
जुत्ताको माला अथि बेला तेरो तँलाई गुको माला बनाइलाग्नेछु, याद गर्न।
ल मुकुमलुङ प्रेमी मित्रहरूलाई यो रमेश सिग्देलको कमेन्टको रिप्लाई दिनुपर्ने भयो है, र यो लाइभलाई सेयर पनि गरिदिनु होला।
त्यो गोलीको ताकत जनताको ताकत त्यो भन्दा ठुलो ताकत हुन्छ, शक्तिशाली ताकत हुन्छ। त्यसैले हामी बिल्कुल गोलबन्द हुनुपर्छ र जनता कमजोर छैन। राज्यले यो बुझोस्, यो केपी ओली सरकार, यो नस्लवादी सरकारले बुझोस्, जनता कमजोर छैन। जनता दुनियाँमा कहिले पनि कमजोर हुँदैन, जनताको आन्दोलन कहिले पनि कमजोर हुँदैन, त्यो जनताको आन्दोलन कहिले पनि परास्त हुँदैन। जहिले पनि जनता जितेको छ र हाम्रो जित हुन्छ। हामी यो केबल कार के भन्छ, यो सम्झौता खारिज गराउँछौँ, यो कुनै पनि हालतमा खारिज हुनु पर्दछ। त्यसैले यसको लागि आज जुन पदयात्रा प्रारम्भ गरियो, म पदयात्राको लागि राजधानीबाट यहाँ आएँ, हाम्रा टिमहरू आए र यो पदयात्रा यहाँ युमा माङमा यहाँ दर्शन गरियो, यहाँ प्रार्थना गरे। अब यो यात्रा मेरो यात्रा माथिसम्म के भन्छ, मुकुमलुङसम्म चाहिँ मेरो यात्रा हुन्छ। म केही साथी जान्छु। अहिले फेरि हाम्रो तपाईँहरू साथीहरू तल पनि जानुहुन्छ, तर म मेरो यात्रा के अरे त्यहाँ माथिसम्म मुकुमलुङसँग मेरो प्रण रहेकोले म त्यहाँसम्म पुग्नुपर्छ।
त्यस्तो कमेन्ट म अघि नै भन्दाखेरि पनि जहाँ कमेन्ट गर्छ त्यहीँदेखि त्यसलाई किक आउट हान्ने हो नि।
म त्यहाँ माथि पुगेर आउँछु। यहाँहरू अगाडि बढ्दै गर्नुहोस् र यहाँहरू पुरै देशवासी यहाँहरूको साथमा छ।
लाइभ कमेन्ट हान्नेलाई लाइभ फर्काउनु परेन अनि।
याद गर्नुहोला, सम्पूर्ण हिमाल पहाड तराई मधेसका सम्पूर्ण देशवासी, सबै पहिचान, सबै यो लिम्बुवानको या भनौँ नि यो किराँतको जुन सभ्यता, यो लिम्बुवानको सभ्यताको रक्षाको लागि मधेस तपाईँको साथमा छ, त तपाईँको नेवा तपाईँको साथमा छ, मगरात तपाईँको साथमा छ, तामसालिङ तपाईँको साथमा छ, त्यो थरुवट तपाईँको साथमा छ, सबै पहिचान सबै राष्ट्र तपाईँको साथमा छ। त्यसैले तपाईँ एक्लै होइन, एक्लै यो सङ्घर्ष गरिराख्न जरुरी छैन। अब हामी सबै मिलेर यसको रक्षा गर्छौँ। त्यसैले हौसला बुलन्द गरेर हामी अगाडि बढौँ र हामी कुनै पनि हालतमा आफ्नो सभ्यता संस्कृति जोगाउन यो केबल कार के अरे निर्माणको के अरे सम्झौता खारिज गर्नुपर्दछ। त्यो प्रणका साथ यो चाहिँ यो अभियानलाई, यो सङ्घर्षलाई, यो क्रान्तिलाई हामी अगाडि बढाउनुपर्छ र यसको लागि राष्ट्रिय मुक्ति पार्टी सधैँ तयार रहेको छ। राष्ट्रिय मुक्ति पार्टी नेपाल यसको सुरुदेखि नै समर्थन तपाईँको यो मागमा हामी समर्थन गरेका हौँ। समर्थन मात्रै होइन, हामी सहभागी भएका हौँ, यो मुद्दालाई आफ्नो मुद्दा बनाएका हौँ र यो मुद्दाको लागि देशव्यापी यो आवाजलाई हामी बुलन्द गर्ने हामी प्रण गरेका हौँ र राष्ट्रिय मुक्ति पार्टी राष्ट्रिय मुक्ति क्रान्ति गरेर भए पनि यो सवाललाई, यो जुन मुद्दा हो, यो सभ्यता संस्कृति रक्षाको जुन सवाल हो, यो सवाललाई हामी देशभरि लैजान्छौँ। सारा दुनियाँमा यो आवाजलाई, यो समस्यालाई, यो तपाईँको पीडालाई यो पुरै देश र दुनियाँमा लैजाने काम पनि राष्ट्रिय मुक्ति पार्टी नेपालले चाहिँ गर्नेछ। यो प्रण गर्दै यो सङ्घर्षलाई, यो अभियानलाई जबसम्म यो केबल कार निर्माण सम्झौता खारिज हुँदैन तबसम्म यो आन्दोलन रोकिँदैन र हामी खारिज गराएर यो आन्दोलन मात्रै दम लिन्छ। यो भन्दै तपाई सबैलाई शुभकामना, तपाई सबैलाई बधाई दिँदै यो सङ्घर्षलाई अगाडि बढाउँदै अगाडि बढ्नुहोस्, त्यसको आह्वान गर्दै म बिदा चाहन्छु। धन्यवाद। जय मुकुमलुङ।
धन्यवाद छ।
झन् जीवित भएर हिमाल पहाड तराई ढाक्नेछ भनेर यहाँहरू देखिसक्नु भएको छ र हामी देखाउन चाहन्छौँ। र
मसँगै हाम्रो पवित्र दाई पनि हुनुहुन्छ, उहाँले पनि आफ्नो पेजबाट प्रसारण गर्दै हुनुहुन्छ।
राज्यको यो दमन, अत्याचार, हिंसाले हामीलाई यति पीडित बनाएको छ, यति नराम्रो तरिकाले हामीलाई चाहिँ मन दुखाएको छ कि हामी सोच्न पनि सक्दैनौँ।
उहाँको लाइभलाई पनि
र अझै पनि हामी शान्तिपूर्वक निशस्त्र, ताकि हाम्रो शरीरमा एउटा लठी पनि नबोकिकन हामी शान्तिपूर्वक भन्दा भन्दा हामीलाई गोली बर्साइसकेका छ। र हाम्रा साथीहरू धरकपट गर्ने, जाल षड्यन्त्र रचना गर्ने, विभिन्न प्रोपागान्डा षड्यन्त्रहरू गरेर झुटा मुद्दाहरू लगाउने, फसाउने, बान्ने, पक्डिने क्रमहरू प्रहरी संयन्त्रमा चाहिँ षड्यन्त्र भएको खुलम खुला देखिरहेको अवस्था छ। र विभिन्न फेक आइडीहरू बनाएर फेसबुकमा आफ्नो प्रोफाइल लक गरेर यहाँको सत्य र यहाँको चाहिँ प्रष्ट आवाजहरूलाई निस्तेज गराउनखेरि दुर्गामी समाचारहरू बनाएर सामाजिक सञ्जालमा अराजकता निम्तिने आफ्नो फेसबुक आइडीहरू लक गरेर चाहिँ तथा नाम भन्ने फेकरहरूले पनि बुझ्नुपर्नेछ, ताकि यो पवित्र मुन्धुमी क्षेत्र ऐतिहासिक मात्र नभएर सृष्टिको तपोवन, मुन्धुमी सभ्यताको तपोवन, सृष्टि थलो,
लामो कमेन्ट गर्नु मैले तत्काल प्रत्युत्तर यो मुकुमलुङलाई हामीले भन्ने जुन एउटा
जहाँको आदिमकालीन रैथाने भूमिपुत्रहरूको आस्था, विश्वास र पवित्र माङ्गेन्नाको शिरलाई
एउटा जनविश्वास जसरी पनि त्यसको प्राकृतिकलाई भन्ने जुन विश्वास।
छेदन गर्नु हुँदैन, हिंसा घृणा गर्नु।
मुकुमलुङ हाम्रो तोर्लुङ हो, मुकुमलुङ हाम्रो तोर्लुङ हो। केबलका निर्माण खारेज गर, ILO 169 लागू गर, ILO 169 लागू गर। जय मुकुमलुङ। आजदेखि हामी यस मुकुमलुङ क्षेत्रको यस हातपारे ठाउँमा उपस्थित भएको छौँ। अब भने हामी यस कार्यक्रमलाई खोर सभासहित हामी नामजाङ्गी भोलडाँडा र काफ्लेपाटी क्षेत्रमा पनि हामी खोर सभालाई कार्यक्रम गर्नेछौँ भने अहिले सर्वप्रथम त यस कार्यक्रमलाई सुरुवातमा मुकुमलुङ सङ्कल्प घोषणा गरिदिनु हुनको लागि म मुकुमलुङ ताङसेप चुम्बोका नेतृत्व दाई राममा देन्जीलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हामी एउटा खुल्ला ठाउँमा जाउँ कि क्या हो?
मुकुमलुङ मुकुमलुङ उपस्थित हाम्रा आदरणीय व्यक्तित्वहरू,
प्रमुखजी, यो कसले यो गर्ने, यसलाई काम नदिने रहेछ यार।
आदरणीय
बेटी होइन, यो बस्दैन। यो कसले जिम्मा लिने? कसैले जिम्मा लिनु पऱ्यो क्या?
उपस्थित हुनुभएका नेपाल राष्ट्रिय मुक्ति पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री राजेन्द्र
आवाजै छैन। हेलो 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 हेलो, यसलाई जिम्मा लाउन पायो भने कामै नदिएपछि के
एकछिन ल, एकछिन।
यो ब्यानर अगाडि राख्दा हुन्छ त, ब्यानर
प्रेसर अलिक पछाडि आउनुहोस् ल, अलिकति खुल्ला गरेर यहाँनिर।
सम्पूर्ण महानुभावहरूलाई सेवारो सेवारो, सम्पूर्ण महानुभावहरूलाई मुकुमलुङ माङ्गे सेवारो। आज यहाँ उपस्थित मुकुमलुङ संरक्षणको लागि पदयात्रामा सहभागी हुनुभएका आदरणीय महानुभावहरूप्रति हार्दिकतापूर्वक स्वागत सम्मान गर्न चाहन्छु।
यहाँ देखिराख्नु भएको छ हाम्रो सुनिता केदेम लाबुङ, जो केही दिन अगाडि किराँती एक्सन ताप्लेजुङबाट चाहिँ
र आज यहाँ उपस्थित राष्ट्रिय मुक्ति पार्टीका हाम्रा आदरणीय अध्यक्ष तथा नेपाल सरकारका पूर्व प्रधानमन्त्री राजेन्द्र महतोज्यू, यसै गरेर किराँत धर्म साहित्य उत्थान सङ्घका केन्द्रीय अध्यक्ष गगनसिंह प्रेमीज्यू, केबलकार खारेजी सङ्घर्ष समितिका अध्यक्ष खगेन्द्र फ्याम्बुज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण हाम्रा आदरणीय व्यक्तित्वहरू र विशेष गरेर हाम्रा पत्रकार मित्रहरू, आज हामी यो मुकुमलुङ।
इन्दिरा मेन्याङ्गोसँग चाहिँ राजीनामा दिएको भन्ने चाहिँ फेक हो। त्यो इन्दिरा मेन्याङ्गो र पदमचन्दी मामोको दलाल खेलवाड थियो भन्ने साबित गर्नको लागि आज उहाँ सुनिता लाबुङ र खड्ग लाबुङ आफै नै यो आन्दोलनमा सरिक भएर आउनुभएको छ। देखिराख्नु भएको छ उहाँ विश्वविजेता अनलाइन पालमको चाहिँ विश्वविजेता सुनिता केदेम लाबुङ। यहाँबाट हामी साबित गर्दछौँ कि कतिसम्म फेकर छन्, कतिसम्म फटाहा छन्, कतिसम्म दलाल छन् भन्ने कुरा यहाँबाट।